बेलायत भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले लगातार तेस्रो अभ्यास खेलमा जित निकालेको छ। तेस्रो जित निकाल्ने क्रममा नेपालले बिहिबार ग्लोसेस्टरशायर क्लबलाई 73 रनले हरायो। नेपालले यसअघि पहिलो र दोस्रो अभ्यास खेलमा क्रमशः न्यू पोर्ट क्लब विरुद्ध 3 विकेट तथा एमसीसी विरुद्ध 123 रनको जित निकालेको थियो। तेस्रो अभ्यास खेलमा पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 194 रन बनायो। टी20 प्रारूपको यस खेलमा नेपालका लागि कुशल भुर्तेलले 30 बलमा 6 चौका र 2 छक्कासहित सर्वाधिक 46 रन बनाए। त्यस्तै कप्तान रोहित कुमार पौडेलले 28 बलमा 35, उपकप्तान दिपेन्द्र सिंह ऐरीले 18 बलमा 32 र अनिल कुमार शाहले 17 बलमा 29 रन जोडे। यस्तै आरिफ शेखले 9 बलमा अभिजित 22 रन बनाउँदै उत्कृष्ट फिनिसिङ गरे। ओपनर आसिफ शेख भने यस खेलमा पनि सस्तैमा आउट भए। उनले तेस्रो अभ्यास खेलमा 11 बलमा 7 रन मात्र बनाए। यस्तै बसिर अहमद 6 रनमा अभिजित रहँदा भीम सार्की शून्यमै पवेलियन फर्किए। 195 रनको लक्ष्य पछ्याएको ग्लोसेस्टरशायर 17.3 ओभरमा 121 रनमै अल आउट भयो। उसलाई सस्तैमा अल आउट गर्ने क्रममा नेपालका लागि बसिर अहमदले एक ओभरमा 8 रन दिएर 2 विकेट लिए। यस्तै टिमका प्रमुख स्पिनर सन्दीप लामिछानेले पनि उत्कृष्ट बलिङ गरे। उनले 4 ओभरमा 23 रन दिएर महत्त्वपूर्ण 2 विकेट लिए। जारी बेलायत भ्रमणमा सन्दीपको यो पहिलो खेल हो। उनले सुरुवाती 2 म्याच खेलेका थिएनन्। यस्तै ग्लोसेस्टरशायर विरुद्ध नन्दन यादवले 3 ओभरमा 25 रन दिएर 2 विकेट हात पारे। त्यस्तै सोमपाल कामी, रिजन ढकाल, कुशल भुर्तेल र करण केसीको नाममा एक एक विकेट रह्यो। नेपाली टिम 26 मेसम्म बेलायतमा रहनेछ। 3 एक दिवसीय र 2 टी20 अभ्यास खेल खेलेर नेपाली टोली स्कटल्यान्ड भ्रमणमा निस्किनेछ। भ्रमणको सुरुवातमा नेपालले मे 29 र 31 मा स्कटल्यान्डको ए टिमसँग 2 एकदिवसीय अभ्यास खेल खेल्नेछ। त्यसपछि नेपालले आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा स्कटल्यान्ड र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। उक्त सिरिज 2 जुनदेखि सुरु हुनेछ। लिग 2 मा नेपाल हाल सङ्घर्षरत छ। अहिलेसम्म खेलेका 12 खेलबाट 6 अङ्क जोड्दै नेपाल तालिकाको अन्तिममा छ। स्कटल्यान्ड भ्रमण नेपाली टिमका लागि थप विशेष पनि रहेको छ, किनभने नवनियुक्त मुख्य प्रशिक्षक स्टुअर्ट लको लागि यो पहिलो विदेशी भ्रमण हुनेछ। टिमको पुनर्निर्माण र लिग 2 मा सुधारको प्रयासका रूपमा यो सिरिज महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।